दर्शकबिन, अहिले म सारङकोट, हाल सारङकोटमा छु र यहाँ हुनुहुन्छ कान्छा दाईको होटल, कान्छा दाईको किराना पसल। अनि भर्खरै सञ्चालन भएको छ, उहाँहरूको पनि नयाँ रुमहरू व्यवस्थापन गर्नुभएको छ। गेस्टहरूलाई चाहिँ सम्पूर्ण आएर चाहिँ यहाँहरू आएर यहाँ चाहिँ बस्न सक्नुहुन्छ। र अहिले चाहिँ म रुम देखाउनको लागि जाँदैछु माथि, किनकि यहाँबाट हामी चाहिँ सिधी जानुपर्छ। सिँढीबाट यसरी गएर यहाँबाट माथिबाट हजुरको यहाँ हिमालको भ्यू पनि देखिन्छ। अनि यो चाहिँ माथि चाहिँ हाम्रो बाह्रै प्रोपर्टीको यो रुमहरू पनि छ होइन, यहाँहरू पनि हजुर स्टे गर्न सक्नुहुन्छ। बाटो चाहिँ यही छ, हाम्रो चाहिँ बाटो एकदम राम्रो छ, पिच छ। यतापट्टि भ्यू टावर भइहाल्यो। अनि ठ्याक्क अगाडि ठ्याक्क 5 मिनट भ्यू टावरदेखि आउनुभयो भने, गाडीमा आउनुभयो भने ठ्याक्क कान्छा खाजा घर भन्ने हुन्छ। मान्छे यहाँ बोर्ड चाहिँ छैन, घर चाहिँ यही छ। अनि यो माथि चाहिँ कोठाहरू छ, एउटा कोठा चाहिँ रेडी छ भन्नुभएको छ उहाँ साउजीले चाहिँ। अब गएर चाहिँ म चेक गर्छु। यताबाट चाहिँ हाम्रो अहिले चाहिँ मेन्टेनेन्समै छ के अरे, अब रुमहरू त रेडी नै छ। तपाईँको यहाँबाट चाहिँ देखिन्छ, हजुरको भ्यू पनि देखिन्छ होइन, तालहरू देखिन्छ। अहिले चाहिँ बादल लागु हुनाले चाहिँ अलिक केही देखेको छैन। अनि यहाँ बसेर टक्क लगाएर तपाईँहरूले खानाहरू होइन, खानाहरू, नाचगानहरू होइन, डान्सहरू गर्न सक्नुहुन्छ, गीत गाउन सक्नुहुन्छ, गफगाफ गर्न सक्नुहुन्छ। र दाइले चाहिँ कोठा चाहिँ यो भन्नुभएको छ रेडी छ भनेर, म चाहिँ अब चेक गर्न जाँदा हो। ओह वाउ, कोठा चाहिँ यस्तो छ है। टक्क लगाएर यहाँ ह्यान्डवासदेखि लिएर होइन, किचनको सामानहरू राख्नेदेखि लिएर यी मेन्टेनेन्समा छ सामानहरू, यहाँ राख्ने ऱ्याकहरू छ है। अनि बेड चाहिँ यो छ है, बेड चाहिँ भर्खर यो सबै काठै काठको बनाउनु भएको छ। माथि चाहिँ यस्तो छ, त्यति जाडो हुन्न यहाँ चाहिँ, त्यति गर्मी पनि हुन्न। जाडो चाहिँ अब जाडो महिनामा चाहिँ एकदम जाडो हुन्छ। गलैँचा पनि कति राम्रो गलैँचा राख्नुभएको छ। र अझै यो मेन्टेनेन्समै छ भनौँ, अझै अब फाइनल त हुनै बाँकी छ। अनि यहाँ म हजुरलाई टोइलेट पनि देखाउँछु। उहाँ चाहिँ एकदम व्यवसायमा चाहिँ अब कार्यरत धेरै धेरै गर्नुभएको छ। सो वासरुम चाहिँ यस्तो छ है, हजुरले आएर चाहिँ बुकहरू गर्न सक्नुहुन्छ, डाइरेक्टली पनि बुक गर्न सक्नुहुन्छ, इन्डाइरेक्टली पनि बुक गर्न सक्नुहुन्छ। ठ्याक्क सारङकोट माउन्ट, ठ्याक्क सारङकोट भ्यू टावरदेखि अगाडि 5 मिनट अगाडि आयो भने हजुरले यहाँ कान्छा खाजा घर भन्ने हुन्छ, उहाँको अनरलाई तपाईँले भेटेर गफ गरेर कसो छ के छ रुमको हजुरले सोधेर डाइरेक्ट बुक गर्न सक्नुहुन्छ। र धन्यवाद छ हाम्रा सञ्चालक सायरा होटलका ओनरलाई मलाई रुमको लागि भिडियो गर्न दिनुभयो, धेरै धेरै धन्यवाद छ। यो भिडियो चाहिँ हजुरले चाहिँ युट्युबमा डाइरेक्ट म युट्युबमा हाल्नेछु र यस्तै यस्तै राम्रो भिडियोहरू पनि आउँदै गर्छ। एकचोटि म सर रुमको भिडियोहरू लिन्छु ल। अनि यहाँ बाल्कनी पनि रहेछ, मैले नोट डाउन गरेँ। यहाँ बाल्कनीबाट पनि तपाईँको भ्यूहरू देखिन्छ, मजाको भ्यूहरू पनि तल के अरे पामेहरूदेखि लिएर अनि खोलाको भ्यूहरू, बादलको भ्यू, यता मन्दिर पनि छ, पुम्दीकोट पनि छ, यो मन्दिर पनि देख्न सक्नुहुन्छ हजुरहरूले। र बुकिङको लागि चाहिँ हजुरलाई डाइरेक्ट म हजुरलाई नम्बर चाहिँ छोडिदिन्छु, यो नम्बरमा हजुरहरूले फोन गरेर डाइरेक्टली बुकिङ गर्न सक्नुहुन्छ। सस्तो वस्तुमा छ, त्यति महँगो पनि छैन। उहाँले भन्नुभएको छ कि 1500देखि 2000सम्म भन्नुभएको छ, त्योभन्दा अलिक मिलाएर गर्नुहुन्छ भने हजुरले आएर चाहिँ बुक गर्न सक्नुहुन्छ। कोठा चाहिँ 3-4वटा छ, माथिको तपाईँको सेकेन्ड फ्लोरमा छ, सेकेन्ड फ्लोरमा ठ्याक्क सिँढीबाट जाने हो, त्यहाँ आएर हजुरले बुकिङ गर्न सक्नुहुन्छ। धन्यवाद छ। यसै गाउँले भ्लगमा हजुरहरूलाई यस भिडियो चाहिँ गाउँले भ्लगमा आउँछ। धन्यवाद।